हेलो हेलो मेरी बहिनी, नमस्ते बाबा।
ओहो दी नमस्ते, के छ हालखबर? सन्चै हुनुहुन्छ?
एकदम एकदम ठिक छु। मेरो बहिनी सन्चो छैन भनेर सुनेको छु मैले, त्यही भएर यो नरिवल पानी चाहिँ खानु होला।
अँ।
अनि त्यहाँ त बसाउने खान्छु, कति कुरा गर्नु त फेरि आउनु।
हुन्छ हस्, बस्नु। Thank you the.
अनि मेरो कान्छोलाई के छ हालखबर?
अलिअलि बिसन्चो थियो, तपाईँ आइपुग्नु भयो, अब चाहिँ ठिक हुन्छ मलाई।
के बिसन्चो चाहिँ के भयो?
तपाईँको न्यास्रो लागेर बिसन्चो भएको।
आम्मै, उसो भएदेखि हार्ट टु हार्ट कनेक्ट भन्छ कि के भन्छ नि, मलाई पनि त्यस्तै बिसन्चो।
एकदम ठिक भन्नुभयो।
किन भन्दाखेरि मैले मेरो गङ्गा बहिनीलाई नभेटेर रहेछ।
ए हो, त्यही भएर अस्तिदेखि यसो भेट्दै गर्नुपर्छ नि त, तपाईँ लापत्ता भइदिने नि कहाँ त्यति भन्नुभयो।
अहिले म एकदम ठिक छु। त्यही भने के भएको यो झन् त काठमाडौँमै छु म। अनि मेरो कान्छु भएको चाहिँ के?
अलिअलि त्यो ज्वरो सोरो सिजनल त्यस्तो भइरहेको थियो, अनि त्यो कामको प्रेसर बढी भयो क्या, अनि त्यसले गर्दा खानाको टाइमिङ मिलिरहेको थिएन।
ए
अनि त्यही त हो नि, अब पीडित आउँछन्, पीडितको अनि त्यो तनाव, आफ्नै तनावमा टाउकोमा सबैजनाको, अनि त्यो प्रेसरहरू अलिक भइराखेको थियो। अनि त्यो भएको भएर एकपल्ट चाहिँ होल बडी सबै चेकअप गराउनु भनेर चेकअप पनि गराएको छ। अब फेरि सन्डे डक्टरले बोलाउनु भएको छ, अनि त्यो पछाडि अब के गर्ने भन्नुभएको छ, त्यति बेला थाहा हुन्छ। अहिलेसम्म चाहिँ नर्मलै छ, जे होस् अलिक विक चाहिँ फिल भइराखेको छ, त्यति हो।
ए ए होइन, त्यो मेरो बहिनीलाई सबैको आशीर्वादले पनि केही हुँदैन, राम्रो हुन्छ।
हुनै पऱ्यो नि दिदी होइन, अझै गर्नु धेरै छ।
थाहा छ कि छैन कुरो? अन्त हो गाँठे भनेर एउटा
यो दिदीले कहिलेदेखि फेरि यो स्टार्ट गरेको चाहिँ के हो यो?
ए यो
पहिला पहिला दिदी मात्रै आउनुहुन्थ्यो, अहिले त दिदीसँग अर्कै चिज पनि आउन थालेछ त।
कति जाडेको कुरा हो मेरो नानु। यो विपनाजी हेर्ने च्यानललाई नि के के लाइक के लाइक के अरे त्यो
ए नयाँ च्यानल खोल्नु भएको दिदीले? लु लु लु, कङ्ग्रेचुलेसन।
नयाँ नयाँ पुरानो चाहिँ कहिले थियो र?
खोइ मिठाई, मिठाई खोइ मिठाई।
आज त्यो किसमिस हालेर ठ्याक्क राखिदिएको थिएँ। म उता पुतली सडक जानु पऱ्यो कि, अनि त्यसले गर्दाखेरि ल्याउनु पाइनँ। बिरामी भनेको चाहिँ थाहा पाएँ। अब त्यो किसमिस चाहिँ कहिले ल्याउने त?
अब भोलि पर्सि निको भएपछि
ए दाँतै कमजोर छ क्या हो।
पचाउन सक्छ नि त त्यति बेला। आया ओके, दिदीको नयाँ च्यानल रहेछ, खुसी लाग्यो। हाम्रो विपना दिदी मनको एकदमै सफा मान्छे, राम्रो कलाकार, कलाकारमा त भन्नै पर्दैन अब होइन, अब सम्पूर्ण नेपालीको मन जित्न सफल हुनुहुन्छ उहाँ।
ल सुन्नुहोस् है मेरो बहिनी।
अनि लामो समयदेखि एउटा सङ्घर्षशील महिला पनि हो होइन, धेरै सङ्घर्ष गरेर उहाँले आफ्नो लाइफलाई, कलाकारिता क्षेत्रलाई, आफ्नो घर परिवारलाई चलाएर आइराख्नु भएको थियो र अहिले पनि चलाएर गइराख्नु भएको छ। अब ट्रेन्ड सँगसँगै होइन, टेक्नोलोजी सँगसँगै उहाँले पनि अब आएको युट्युबलाई आफूले पनि युटिलाइज गर्न खोजिराख्नु भएको छ, which is very good है। किनभने केही कुरा अपग्रेड हुँदैछ भने हामी पनि त्यसमा जानुपर्छ। तीमाथि उहाँ त कलाकार जस्तो मान्छे होइन, सोसल साइटबाट टाढा रहने कुरै हुँदैन। सो तपाईँलाई चाहिँ विपनाजी यानि कि हिसिला यामी होइन, उहाँलाई चाहिँ हिसिला यामी भनेर पनि चिन्नुहुन्छ। सो उहाँको बारेमा विस्तृत रूपमा जानकारी लिन मन छ, कहाँ जाने हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, कहाँ इन्जोय गर्दै हुनुहुन्छ, कसलाई भेट्दै हुनुहुन्छ होइन, यो डेली अपडेटको लागि चाहिँ तपाईँले यो च्यानललाई माया गर्नुपर्ने हुन्छ। जसरी उहाँको कलाकारितालाई माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ, साथ दिनुभएको छ, त्यसरी नै यो च्यानललाई पनि टाइम लाएर त्यो सब्सक्राइब गरिदिनु होला अनि सेयर गरेर सबैजनासम्म पुर्याइदिनु होला। कस्तो लाग्छ अनि फिडब्याक पनि दिनु होला। तपाईँलाई राम्रो लाग्यो भने राम्रो भनिदिनुहोस्, नराम्रो लाग्यो भने पनि अनेस्टली रिभ्यू दिनुभयो भने जसलाई पनि सुध्रिनको लागि चाहिँ सहयोग मिल्छ, मौका मिल्छ।
मौका मिल्छ। हो हो।
त्यो चाहिँ सच्चा भ्युवर हुन्छ क्या, त्यो चाहिँ एकदमै राम्रो वेल विसर भन्छ नि, त्यो मान्छेले त्यस्तो गर्छ। सो त्यो गरिदिनुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ दी, एकदम खुसी लाग्यो दिदी। अनि के छ अरू ल सुनाउनु?
अरू सब ठिक छ।
अब के म भएको ठाउँमा आउनु भएको छ, तपाईँले युट्युब च्यानल खोले पनि क्वेसन मैले गर्नुपर्ने होला होइन?
ए यो चाहिँ खानु नि मेरो बहिनी, यो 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 ल खाने त हो।
के चाहिँ खानु र आँट्दैन, आँट्दैन होला दिदी पेटमा।
होइन फेरि यो प्लास्टिकको झोला मात्रै खानु होला।
यो अब देखाउन नमिल्ने दर्शकलाई के गर्नु गाह्रो छ हजुर, मैले खाएँ ल।
मिल्ने तानेको चाहिँ नदेखाउनु। दुर्बिन दुर्बिन
म अनेस्टली भन्छु ल, दिदीले यो अघि ल्याएर खाँदै यो खाइसकेको यो खाली।
खाली यो ल्याएर दिनुभएको छ है यहाँ हेर्नु, बिरामीलाई यस्तो पनि गर्न मिल्छ त? कमेडी त कमेडी होइन, यो खाइसकेको नरिवलको बोक्रा ल्याएर दिनुभएको छ। यसको रस चाहिँ कहाँ छ मलाई थाहा छैन, कहाँ छ दिदी यसको रस खोइ?
नानीको पेटभित्र त।
मम्मी हद से पार गया हूँ। आयो।
अब मैले यो खोले चाहिँ किन थाहा छ, हाम्रो टाइममा हामी तरुनी भएको बेलामा नि अब यस्तो युट्युब सिट्युब
तर यसरी बोक्दा त राम्रै देखिन्छ होला नि। ठिक छ, राम्रो देखिन्छ लुक्स। अझै छुई जस्तो पनि गर्नु न तपाईँ पनि क्या।
छुनु। अयो, अनि त्यो बेलामा अब यस्तो युट्युब सुट्युब केही थिएन नि त, हामीलाई लभ गर्न यति गाह्रो थियो नि नानी त्यो बेलामा है।
भन्नु न। ए पहिला
चिठी पठाउँथे होइन,
झिल्की हुनुहुन्थ्यो होला है तपाईँ त, के नक्कली भन्छ होइन, नक्कली टाइपको चुलबुली।
नक्कली होइन, राम्री, असाध्यै राम्री रे। चुलबुले चाहिँ यस्तै हो म, अलि त्यो यताउति
चञ्चली चञ्चली भन्छ, चञ्चली चुलबुली।
त्यही भएर त कलेजमा पनि सबले मिस पद्मकन्या भन्ने होइन। अनि मेरो साथीहरू,
अहिलेसम्म ल नढाँटे भन्नु त दिदी, कतिजनासँग लभ पऱ्यो तपाईँको? लभ मात्रै परेको क्या, अब बिहे गरेको त कुरा छोडिदिउँ होइन, लभ परेको चाहिँ कतिजनासँग?
तपाईँको चाहिँ नभन्नु, तपाईँसँग चाहिँ भन्नु न पहिला।
जे भए पनि।
खै कतिजना ए नानु, एउटा मान्छे होइन, म त्यो मान्छेको नाम लिन्न अहिले है, मलाई थाहा नै थिएन कि बालाज्यूको। अनि मेरो छोराछोरी सबैलाई थाहा छ। मैले बिहा गरेर छोराछोरी पाएर मैले डिभोर्स गरिसकेपछि, गरेर आइसकेपछि अनि दसैँमा धर्मस्थली मेरो माइती जाँदाखेरि मेरो एकजना ठुलबुवाको नाति मेरो भदाले के भन्यो भने, विपना दी ए फलानु नाम चाहिँ नलिउँ होइन, फलानु नाम गरेको नाम नि किन नलिनु, सरोज भन्ने हो।
लुखा त
होइन भएकै कुरा हो, उसले पनि अब ऊ गरेको छैन, छैन फोटो सोटो।
यो दिदीले फोटो पनि देखाइदिन बेर छैन। ए ओके।
अनि त्यहाँबाट के भन्यो भने नि, यसरी के अरे हामीलाई दसैँमा के अरे हामी त्यो सबै साथी साथी जमघट हुँदाखेरि त्यो सरोजले चाहिँ विपनासँग एकचोटि बोलाइदिए मात्रै होइन, अनि त्यतिखेर चाहिँ मैले बोल्न मात्रै पाएँ भने त्यो दिनभरिको ट्रिट म दिन्छु तिमीहरूलाई, ट्रिट मतलब पैसा खर्च गरेर उ गर्छु भने क्या।
अरे वाह,
अनि म त के भन्छ
हाइली डिमान्डेड तपाईँ त्यो बेला, मतलब उसले चाहिँ त्यही त त्यो बेलामा उसले तपाईँलाई त्यो रूपमा लिन्थ्यो।
त्यो बेलामा कलेजको बेलामा अनि त्यहाँबाट त मैले तर डिभोर्स गरेर दुइटा बच्चा लिएर म घर माइती आइसकेपछि कुरा क्या,
ए कति वर्ष हुनुहुन्थ्यो र त्यो बेलामा?
बिहा गरेर के अरे डिभोर्स गर्दा उसले मलाई कलेजको टाइमदेखि मन पराएको क्या रहेछ, थाहा सरी थाहा छैन मलाई। अनि मैले के भने भनेदेखि ए त्यस्तो नि हुन्छ त भने क्या, मेरो भाइ राजाराम भन्ने भाइले भनेको, अनि हो भने फुपू भन्यो क्या। अनि त्यत्तिकै भयो ऊ भयो। अनि त्यसपछि हामी यहाँ उसमा छ नि के अरे यो कालिकास्थानमा एउटा रेस्टुरेन्ट चलाएँ क्या मैले, 70-71 सालको कुरा है, फ्रेस फुडल्यान्ड।
दिदी यो गरम भयो, राख्नु ल।
हस् thank you. अनि फ्रेस फुडल्यान्ड भन्ने रेस्टुरेन्ट चलाएको होइन। अनि त्यहाँ त्यो बेलामा मेरो साथीहरू अब साथीको भनेर सबैजना आए कि। अनि मेरो त्यो राजरामले चाहिँ के भन्यो भने मेरो भदाले बिहानै फोन गरेर फुपू सरोज पनि आउँछ है भने क्या। अनि मैले ए हुन्छ सबैजना आऊ न भने, किनभने मेरो त व्यापारै उहीँ त हो, आएको होइन। बिचरा त्यो सरोज अब मैले देखेकै मतलब देखेको थियो पहिला एकदमै देखेको, अब त्यही बालाजुबाटै वरदोर त गर्ने भयो नि होइन। आउँदाखेरि यत्रो यत्रो त्यो अत्तर भन्छ नि है, सानो सानो अत्तर 4-5वटा ल्याइदिएको।
सानो सानो ह्यान्डी हुन्छ नि, बोकेर हिँड्ने।
अनि त्यहाँबाट गएर उनीहरू सबैजना त्यहाँ मतलब खानासाना ऊहरू मगायो। अब सबैजना बस्यो हामी साथीहरू होइन, 8-10 जना आएका थिए। अनि मेरो छोराछोरी पनि थियो। अनि त्यो सरोजले चाहिँ अब मैले चाहिँ नथाहा पाए जस्तो गर्ने क्या। अनि सरोजले चाहिँ यसरी हेरिरहने क्या मलाई है,
निहालेर।
हेरिरहने क्या। मैले अनि उनै गरिनँ, मतलब मलाई थाहा छ अड भइसक्यो, तैपनि अब बिचरा त्यसको त्यो ऊ होला नि त भनेर केही नै भनिनँ। पछि लास्टमा जाने बेलामा त्यो सेन्ट 4-5वटा मलाई दिएको के, बिचरा मसँग बोल्नै नसक्यो क्या नानी त्यो है। अनि भर्याङ ओर्लिँदैछ, फर्की फर्की हेर्छ, मेरो छोरीलाई माया लाग्यो क्या त्यो मान्छेले मलाई।
कति अनेस्टली तपाईँलाई चाहिँ माया गर्दो रहेछ भन्ने कुरा होइन त। अनि किन त्यस्तो प्रेमलाई लतार्नु भएको चाहिँ किन?
त्यस्तो मलाई थाहा नै थिएन भन्छु त।
ओके।
अनि उसले उसको मिसेसलाई पनि भनेको रे,
ए, ऊ पनि बिहा गरिसकेको मान्छे?
हाम्रै एजको।
ए ए ए ओके।
अनि उसको मिसेसलाई भनेको रे, सबैभन्दा अब त्यो आफूलाई मन परेपछि कालो कुकुर त कति माया लाग्छ, मनपर्छ होइन। उसले के भन्यो अरे भने, ल हेर यो दुनियाँमा सबैभन्दा राम्री चाहिँ मलाई विपना बस्नेत लाग्छ, त्यसपछि मात्रै तिमी है भने अरे क्या। बिहा गरेको दोस्रो कि तेस्रो दिन
ए अँ, श्रीमतीलाई कति हट भयो होला है उसलाई त।
भनेदेखि होइन, उसले पनि बुझेको छैन, किनभने उसले मलाई वान साइडेड मतलब त्यो गर्यो, मलाई थाहा नै छैन के को हक हुनु होइन र भनेको पायो नि पाएन।
ए ए ए। मन पराउनु त पायो नि त।
अब मैले अब दिपेन्द्र सरकारलाई कस्तो मन पराउँथेँ, अहिले पनि मनपर्छ, भूतकै रूपमा आए पनि मनपर्छ मलाई।
है।
अनि त्यस्तो बेलामा त भइहाल्छ नि, हो कि होइन?
अनि रुन आँट्नुभयो तपाईँ चाहिँ के कला खोइ किन बोल्दा बोल्दै भावुक भइसक्नु भइसक्यो।
किन? होइन होइन होइन, त्यो बेलालाई चाहिँ मैले यसो सम्झिँदाखेरि
त्यो मान्छे कहाँ छ अहिले? हुनुहुन्छ कतै?
अहिले कता छ, बालाजुतिरै कतातिर छ, हुँदैन हुँदैन।
भेट हुन्छ? उहाँले के हेर्दै हुनुहुन्छ यो भिडियो भनेदेखि चाहिँ तपाईँलाई फलो गरिराख्नु भएको होला। तपाईँले माया गरेको मान्छेले त होइन, तपाईँलाई माया गरेको मान्छेले जे मन पराएको त्यही त, उहाँले वान साइडेड भए पनि मन पराउनु भयो, माया गर्नुभयो नि त, त्यो त उहाँको राइट्सको कुरा हो नि त।
माया भन्दा पनि मन पराएको मान्छे हो हो हो, एकदम एकदम।
अनि माया भन्ने कुरा यसलाई गर्छु भनेर आउने पनि होइन, त्यो त अटोमेटिकली आउने कुरा हो होइन।
होइन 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 होइन।
उहाँलाई के भन्न चाहनुहुन्छ हाम्रो हुन नसकेको भेनाजुलाई?
अरे बिचरा बिचरा, अब त्यो सरोज जे होस् तिमी मेरो असल मित्र हौ, तिम्रो सुखमय जीवन होस् यही भन्छु होइन।
कति स्विट।
हो नि, हो कि होइन?
अब यति बेला उहाँ अनम्यारिड हुनुहुन्थ्यो भने चाहिँ तपाईँ बिहा गर्नुहुन्थ्यो उहाँसँग?
त्यो त नेभर नि, अलरेडी दुइटै बुक भइसकेको चाहिँ के को नि अब दिपक छेत्री एउटा, त्योभन्दा पहिला एउटा कहाँको ए नाइ अहिले नाइ नाइ होइन नाइ।
अब अहिले चाहिँ अहिले त सिङ्गल हुनुहुन्छ नि त, प्रपोज कतिको आउँछ अहिले?
यो बुढेसकालमा त के को प्रपोज, अब यमराजले चाहिँ लेखेर प्रपोज गर्ने बेलामा। ल ल मेरो बहिनी एकदम खुसी लाग्यो होइन।
हो।
मेरो सबैभन्दा ठुलो कुरा मेरो बहिनी चाँडै निको हुनु, अनि म कहाँ माम खान आउनु है।
हुन्छ दिदी, हुन्छ। हस्, thank you so much दिदी, आउनुभयो है, खुसी लाग्यो मलाई पनि।
हस् हस्
हस्।
हस् ल।